अहिले जुन तपाईँको के छ एल्बम नाम के राख्नु भएको छ तपाईँले?
राँको रमिता।
राँको रमिता। के हो यार यस्तो यस्तो नामहरू के सोचेर राख्नुहुन्छ तपाईँ? भने मतलब के एउटा मेटाफोरिकली त भन्दै राख्यो नि त खासमा त होइन, के जनाउनु खोजेको यसले चाहिँ?
त्यस्तै हो, त्यस्तै हो। यसो हो, खास फर्स्ट एल्बम तपाईँ एल्बम लन्चमा नै आउनुभएको थियो होइन? एल्बम लन्चमा तपाईँ नाच्नुभयो?
नाच्नु म पछाडि थिएँ यार, नाच्नु म यति पनि नाच्दिनँ खासमा पनि, क्लबमा पनि नाच्नुहुन्न म।
तर नाच्नु भएन होइन? ओ होइन, तर
तर ब्रोहरूको युजली गीत म भनिहाल्छु, ब्रोहरूको गीत चाहिँ युजली यसलाई कस्तो भन्थ्यो, नाच्ने भन्दा पनि एउटा जोनमा पुऱ्याउने गीत हो कि होइन?
राइट हो। अनि हो यही कुरा चाहिँ कतिजनाले फिडब्याक जसरी पनि भन्नुभयो क्या हामीलाई। अब गानाहरू चाहिँ एकदम मजा आउँछ सुन्न, एउटा जोनमा पुर्याउँछ होइन, तर अलि नाच्ने पनि भयो भने कस्तो हुन्थ्यो होला भनेर त्यस्तो खालको फिडब्याक क्या।
एक्ज्याक्टली। ए
अनि राँको रमिता भने चाहिँ बेसिकली आइडिया चाहिँ के हो भने नाच्ने भए नाच्नु नि त, नाच्नु त म गीत, हामी गीत बनाएर तँलाई रमितै हेर्नु परेको भने म रमिता देखाइदिन्छु होइन। अनि राँको भनेको चाहिँ त्यो आफूलाई आगो बालेर अब बेसिकली हामी त्यसरी गर्नु भनेको स्टेजमा आएर आफ्नो एनर्जी दिनु भनेको आफूलाई बाल्नु हो नि त होइन। अनि आफ्नो रमिता हेरेर तपाईँ इन्जोय गर्नुहुन्छ भने गर्नुहोस्, तर यो चाहिँ राँको रमिता यस्तो खालको हो भनेर भनेको मात्रै हो।
वाउ, होइन, थटफुल लाग्यो। कतिवटा गीत छ यसमा यो ब्यान्डमा? ए ब्यान्ड यो एल्बममा 8वटा।
8वटा छ गाना। ल
अनि युजली त 4वटा 5वटासम्म हुन्छ नि होइन युजली एल्बममा? के हो
होइन, जतिवटा राखे नि हुन्छ हुन चाहिँ, तर 4-5वटालाई चाहिँ इपी भनेर निकाल्छ नि खासै सकेसम्म।
र? ए फरक हो इपी र एल्बम, के के आयो यार शब्दहरू यार।
इपी भनेको अब 4-5वटा गीत होइन, 4-5वटा गीत हो, त्यो डजन्ट म्याटर खासै, तर त्यो मान्छे कन्सेप्ट भने मात्रै 4-5वटा गीत भयो भने चाहिँ इपी, अनि तपाईँको 8-9वटा 10वटा भयो भने चाहिँ एल्बम भनेको छ।
तर एउटा मलाई प्रश्न सोध्नु, जस्तो तपाईँहरूलाई एल्बम निकालेको राम्रो कि एउटा सिङ्गल चाहिँ जस्ट प्रपरली एउटा सिङ्गल गीत बनाएर त्यसलाई मजाले फ्लरिस गरेर अनि भिडियो सिडियो बनाएर फाल्नु राम्रो कि एल्बम फाल्नु चाहिँ राम्रो? के हो कम्पेरिटिभली कुन चाहिँ राम्रो हुन्छ?
होइन, हामीलाई अब डिपेन्ड्स, अब लाइक युट्युबको सब्सक्राइबरहरू बढाउँछ भने अब लाइक भिडियोज, सिङ्गल भिडियोजहरू निकाल्नै पर्छ, त्यो चाहिँ हो, किनकि एल्बममा सबै गीतहरू अब चित्त बुझ्दैन नि त अभियसली। सो त्यो प्रोसेसमा अब हामीले लाइक एल्बमै बनाउन हामीलाई चाहिँ एज अ ब्यान्ड मेम्बर चाहिँ हामीलाई एज अ एल्बमै सजिलो लाग्छ, रमाइलो लाग्छ कि।
के पर्क के हो एल्बम बनाउनुको पर्क चाहिँ?
अब you can write like multiple songs नि त, एउटा गीतमा मात्रै भएन नि त, कुरा नै त्यही हो क्या, त्यो प्रोसेसलाई, क्रिएटिभ प्रोसेसलाई अगाडि बढाइरहने, सकेसम्म धेरै गीतहरू बनाउने, धेरै उसो गर्ने त हो नि।
तर जस्तै एज अ लिसनर म पनि होइन, जस्तै एकैचोटि 8-9 एकैचोटि रिलिज हुने हो यो 8वटा एकैचोटि रिलिज हुने हो?
होइन, अरू रिलिज भइसकेको गीतहरू पनि छ एल्बममा।
रिलिज त भइसक्यो।
सो नयाँ चाहिँ 4-5वटा छ।
नयाँ चाहिँ कतिवटा छ? 4-5वटा छ नि नयाँ त होइन। जस्तै एज अ लिसनर म आफै पनि भनौँ न, कुन 4वटा गीत एकैचोटि तपाईँले फाल्दाखेरि अब कुन सुन्ने के हो कस्तो त्यो भाइब्स टाइम लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनली मैले फिल गरेको चाहिँ।
राइट राइट राइट।
तपाईँलाई त्यस्तो कसले भनेको छ र
होइन, त्यो लाग्छ पनि होला, लाग्छ पनि होला, तर लागोस् नि, के भएर होइन होइन त्यस्तो त्यस्तो यसो हो कि एल्बम अब जस्तै तपाईँ यो स्ट्यान्डअप गर्नुहुन्छ नि त, स्ट्यान्डअप गर्दाखेरि 1 घन्टा होइन मलाई 2 मिनट मात्रै सुनान भन्ने कुरा हुन्छ नि, तपाईँलाई 1 घन्टा त्यो आफ्नो सेट हुन्छ नि जुन, त्यो कति प्यारो लाग्छ नि त, त्यो नेसेसरली सबै अडियन्सको लागि होइन क्या, आफ्नो लागि पनि त गर्नु पऱ्यो नि त।
होइन? होइन। सो कहिले आफ्नो सेल्फ सेटिस्फ्याक्सन लागि right right right.
अब हामी त हुर्केकै एल्बमहरू सुनेर होइन, अनि आफ्नो म्युजिसियन भएर एउटा के गर्नु मन छ तँलाई भन्यो भने एल्बम निकाल्नु मन छ भन्ने कुरा त त्यो सानै त्यो हो होइन।
The value of album होइन?
अनि त्यो मनको कुरा हो कि बेसिकली होइन, यसको पर्क सर्क त्यस्तो धेरै पनि हेरे होइन कि, आफूलाई मनलाई जे लाग्यो त्यो गरिदिने हो कि खास।
नत्र त युजली अब हुन्छ नि ब्यान्डहरूले एउटा गीत निकाल्छ, त्यसलाई मजाले भिडियो सिडियो बनाएर पुस गरिदिन्छ, अनि त्यसको माइलेज आइसकेपछि अर्कोमा सिफ्ट भएर फेरि अर्को गरिदिन्छ नि त।
राइट,
सो एल्बमको कल्चर चाहिँ अलमोस्ट त्यस्तो त व्यापक छैन नि त एल्बम कल्चर त है।
छैन, एल्बम मरिसक्यो खास। एल्बम मरिसक्यो, किनभने पहिला त अब एल्बमको record sales, cassette sales, CD sales हुन्थ्यो नि त।
Exactly.
अहिले त सिङ्गल्स मान्छेहरूले युट्युब स्पोटिफाईबाट स्ट्रिम गर्ने हो आखिर, अनि एल्बम भनेको just a compilation of songs हो कि खास होइन अहिलेको केसमा।
Right right.
त्यही पनि हामी त अलिकति ओल्ड स्कुल छ नि त, मन त ओल्ड स्कुल छ नि त अझै पनि, मेबी अलिकति फ्युचरमा चाहिँ चेन्ज हुन्छ कि, तर अहिलेसम्मलाई चाहिँ अब त्यो ओल्ड स्कुल भावना चाहिँ कायम राखौँ न, जतिन्जेल सकिन्छ पुरानो मेमोरीलाई समातेर बसिन्छ नि त, त्यही हो जस्तो लाग्छ।
तर प्याटर्न चाहिँ ओल्ड स्कुल, मन चाहिँ ओल्ड स्कुलै छ नि त होइन? गाइजहरू फुल टाइम हो,
फुल टाइम भनेपछि फुल डेडिकेसन चाहिँ हो म्युजिकमा।
फुल डेडिकेसन हो। यसबाहेक पनि अरू पनि केही गर्नुहुन्छ हजुरहरूले?
मैले चाहिँ अहिले केही पनि गरिरहेको छैन, कम्पोजिसन एरेन्जमेन्टहरूमै हो, जस्ट बिबिएमले म्युजिकमै गरिरहेको छु। अब आफ्ना सानोतिनो बिजनेस
आफ्नै मात्रै हेर्नुहुन्छ कि बाहिर अरू पनि हेर्नुहुन्छ?
होइन, ब्यान्डको मात्रै हेरिरहेको छु मैले।
ब्यान्डको मात्रै हेर्नुहुन्छ?
हजुर।